बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै भमराले डाकु डाकु जस्तो।
सजना बनाउँछु भन्थे बहुला बनाएर गई।
होइन आमै एउटा।
लु गुरु, हजुरको शुभ नाम परिचय?
सन्दीप तामाङ हजुर।
तपाईँ झाँक्री हुनुहुन्छ है, सुन झाँक्री हुनुहुँदो रहेछ। यहाँ तपाईँको यहाँ आइतबारे यो के ठाउँ अरे? आर्मी क्याम्पदेखि नजिकै ऊ पनि रहेछ। हाम्रो सन्तोष भाइलाई आज भेटेर तपाईँ टिकटकमै देख्नुभएको?
अहिले हेर्छु दाजुहरूलाई हेर्छु। होइन आमै अलि राम्रो होस् है, अझै पनि परेको खण्डमा यतै भन्छु, खालि अन्त अन्तबाट देख्छु।
ल ल ल बिमारी तपाईँको झारफुकको बिमारी आयो भने सम्पर्क नम्बर भनिदिनु न।
हजुर 98 10 21 67 97। हजुर 98 10 21 67 97।
फेरि एकचोटि भनिदिनु होला।
लोकेसन?
लोकेसन इटहरीको आर्मी क्याम्प छ। आर्मी क्याम्पदेखि यता जुन टेलिकम लाइन, नेपाल टेलिकम छ, त्यहाँ थोरै भित्र 2 मिनट मात्रै, ठ्याक्कै 2 मिनट अगाडि आउनुभयो भने ठ्याक्कै मलाई देख्नुहुन्छ। यहाँनिर धामी झाँक्री माता एकता नेपाल धामी झाँक्री सँगसँग पनि आबद्ध छु म। उहाँ गएर चाहिँ नियम र पूर्वकले मैले जानेसम्म होइन, कतिपयले चाहिँ दुखी हुनुहुन्छ भने दुखीको लागि मैले सक्ने सहयोग पनि गर्नेछु, उपकार पनि गर्नेछु है, उपकार पनि गर्नेछु मैले दिल खोलेर। धन्यवाद। भगवान्ले सबैको
भाइ के भन्न चाहन्छ गुरुलाई?
मेरो दाजु हो, म धेरै धेरै
फेरि पनि अझै केही परेको खण्डमा आउनु होला, मैले सकेको सहयोग अझै पनि गर्नेछु है हजुरलाई। साह्रै राम्रो गीत गाउनुहुन्छ यसरी सधैँभरिको।
ल ल धन्यवाद गुरु, ल धन्य गुरु, ल ल।
रुन्चीहरूको गाउँ रहेछ के खोटाङ बाक्सी। कति सानो छ र माइक भएको हुन्थ्यो नि।
हजुर
अलिक ठुलो
ठुलो बोल्नु पर्यो अरे सन्तोष भाइ।
ठिकै छ बिचरा।
यता दिदीसँग यता बहिनीसँग बोला न, राम्रो सचिनान गर त बाबु।
लजायो भाइ, लजायो।
भाइको नाम भन्नु पर्यो। ए अनि यता सोध्नु पर्यो बहिनीलाई।
अस्मिता राई। अस्मिता भन्दा हुन्छ।
एउटै हो।
अरू सोध न के के यसो यताउता के गर्नुहुन्छ?
म काठमाडौँ गएर आएको भन्नु होइन, यसरी दादाहरूसँग गएर आएको भन्नु।
अनि सन्चै हुनुहुन्छ सोध न।
सन्चै हुनुहुन्छ होला दिदी।
हजुर भर्खर खाँदैछ, अझै खानुपर्ने, सन्चै भएको छैन। जति खान्छु उति सन्चै हुन्छ। कर्जाको खाएको छैन, लेहेङ्गा लगाएको छैन, अनि भित्री बाहिर पनि छैन, अनि फेरि पेन्सिल पनि छैन, अनि फेरि उता पनि छैन। मासु पनि खानु मन लाग्छ, रोस्ट खानु मन लाग्छ होटलको, त्यो पनि खानु पाएको छैन, त्यही भएर अलिक बिसन्चै भन्नुपर्छ।
सन्तोषले ल्याइदिने हो त?
है, पछि कमाउने हुन्छ।
अनि हजुर चाहिँ बिरामी के बिरामी हो कुन?
के त बिरामी पनि होइन, खास गरी भनौँ न त्यो गाँजा भन्दो रहेछन्।
हजुर
सहरको ठाउँमा हेर्नु न गाँजा भन्दो रहेछन्।
गाँजा?
हजुर त्यसको सरकार बिरामी पटक्कै छैन है, गाँजा सट्टा तानिएको परेको है। हरक हरक भएर म त मर्ने न बाँच्न न अनेक भने यस्तै भइरहेको छ। घरि 8वटा गोली आउँछ, घरि 7वटा गोली आउँछ, घरि मान्छे 8वटा देख्छ र हरक र भोलि फेरिन्छ र।
अलिक हटाउनु, हटाउनु त अलिकति, अलिक मलाई हटाउनु।
सुन्दिनँ, नजिक जाऊ भने डर लाग्छ।
होइन, डराउनु पर्दैन, अहिले त केही खानु भएको छैन।
म त अब म छोरो मान्छे हो, छोरी चेली भनेको सुरक्षितै हुनुपर्छ होइन। हातपात गर्नु मिल्दैन क्या, नडिराउनु।
सन्तोषले औषधि खाइराखेको छ अहिले। अस्मिता दिदीलाई भन त, औषधि खानुपर्छ कि पर्दैन?
दिनमा कतिवटा औषधि खान्छ?
2-3 वटा औषधि खाँदैछु, धानको नसाहरू।
अस्मिता दबाई खानुपर्छ त, भाइले खाए जस्तो किन नखानु भयो दबाई?
भाइ जस्तो भने के गर्नु?
भाइ के भएछ?
ऊ त अहिले उसको भाइको फोटो देखेन।
भाइ त पुरा गीत पो गाउँछ त, गीत सुन्ने हो भाइले गाएको।
धेरैले चिन्छ होला।
लु एउटा गीत सुनाइदेऊ लु।
ऊ दिदी पनि गाउँछ।
दिदी पनि दोहोरी अलि राम्रो राम्रो एउटा।
दिदीको यस्तो राम्रो छ।
अस्मिताले कुन गीत गाउँछ अरे?
लप्पन चप्पन जान्दिन म,
झुटो बोल्न जान्दिन,
पढ्या छैन लैबरी लै झन्कालो भए नि मान्छे कला कला पानी छ बुझेर लैबरी लै।
अस्मिता बहिनी कस्तो लाग्यो सन्तोष भाइको गीत?
गीत चाहिँ बुझे राम्रै छ।
ल तिमी पनि एउटा गाइदेऊ त लु।
अस्मिता के गाउँछ त?
गीत गाउने
लै बरी लै टाला टुली बटुली कति राम्री पुतली, सानी पनि होइन रे ठुली पनि होइन रे होइन। बस बस रे बसन्तारा बुइनी, घिउ खाने डालु पञ्चरत्न बाचा, घुमाउने टपरी दुनियाँको खाजा, खेली खेली उठी जाउँला होइन।
ल ठिक छ।
सन्तोष भाइको पालो।
अब
ल अब अस्मिताको पालो आयो।
अलिक राम्रो गीत गाउनु त सन्तोष।
बन्दी जाति हो तिमीले तानेर। अनि अनि त
आउँछु भनी पापिनीले फरकिन पर्नु, जानिदिने बाचा गरी माया किन मार्नु हो, जानिदिने बाचा गरी माया किन मार्नु
अहिले पनि नयाँ नयाँ गीत आयो त।
होइन हो नि, सबै आउँछ नि।
हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु।
सेन्टिमेन्टल गाउनु पर्यो, अलिक सेन्टिमेन्टल।
अस्मिता अगाडि फर्केर बस्नु,
बिरानो हुँदैन माया जुनी जुनीलाई पनि,
बिरानो हुँदैन माया जुनी जुनीलाई पनि।
अगाडि फर्केर बस न अस्मिता।
ल अब अस्मिताको पालो आयो।
कता अगाडि फर्किन
अस्मिता
यता फर्केर बस।
खुट्टा नराख न त्यसरी, अलिक राम्ररी बस त।
अब कुन सृष्टिकी परी हो तिमी, कुन लोककी कला
कुन स्वर्गकी मनोरम कलौ।
राम्रोसँग गाउनु पर्यो, नजिस्किन, बहिनीलाई राम्रोसँग सुनाउनु पर्यो।
छन प्रेम प्यार अमर नयनी अप्सरा, हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए। भुली सारा दुनियाँ भुली आफूलाई, तिमीलाई मैले कति मन पराए। तपाईँको अर्कै भयो, मेरो अर्कै भयो, मिलाउनु त आउँदैन, उखान सुखान त
ठिक छ, दुईजना दाजुबहिनीको राम्रो छ ल।
लो अब अलि सन्तोषले अब दिने फेरि
आउँदैन, के गर्नु, जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै।
अलि छेउमा बस।
एउटा बस्न न,
बसेर बसेर
मलाई पनि घिनै पो लाग्यो साँच्चै, पर्वते भनेर हतार बोलाउनु भएर त
कहाँ थोकेको त अन्त?
सुखा मान्छे हो कि
खतरा मान्छे पो हुँदो रहेछ, कस्तो तर्सेँ म त।
सफा मान्छे यता ठिक छ, कोठैभरि।
ए निक्लेको बाबा, निक्लेको बाबा आफू मात्रै आउने, छिमेकी ल्याउनु पर्दैन यहाँनिर, डरले हात खुट्टै कामिसक्यो।
ओ निक्लेको बाबा, ओ निक्लेको बाबा यहाँ आयो तपाईँलाई।
अझै मजाले पुस्नु न, पुसेको छैन, खै ठाउँमा ल्याउनु यहाँनिर। चेलीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै भमराले डाकु डाकु जस्तो, त्यति नै आउँछ, अर्थ आउँदैन।
ल अब
नमार मसँग।
ल त्यो चाहिँ
ल जेसुकै न त्यसको रिप्लाई दिन।
सुत्केरीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै अटुट नाता गाँसो गाँसो जस्तो, नछोइनी आकाश पनि छैदिउँ छैदिउँ जस्तो, यो दोष हो कि मेरो जवानीको।
लो
चिठी तिमीलाई लेखौँ भन्छु, नबिजाउने तारा जस्तो।
चिठी तिमीलाई लेखौँ भन्छु,
बोतल त्यसो नगर्नु, बोतल तल राख्नु।
मनको कुरा मनमा रह्यो, सम्झनाले सताइरह्यो, आँखा बेहोरिरह्यो, मनको कुरा मनमा रह्यो।
अब अस्मिता
कहाँ होला कता होला मेरो लागि लाली सिन्दुर पोते किन्दै होला। अलिक आएन, मलाई बिर्स्यो, मैले पनि गीतै बिर्सिन्छु कि हेरेपछि पनि थाहा हुन्छ।
ल
ल सन्तोषको पालो। ल
सजना बनाउँछु भन्थे बहुला बनाएर गई,
ल हिन्दी पो नेपाली रहेछ।
ठिक छ।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए।
अस्मिता अलिकति अलिकति छेउमा, क्यामेराले भेटेन, क्यामेराले भेटेन क्या, अलिकति छेउमा जाउँ न,
ल अब बाउला बनाइदिएको हो अस्मिता बहिनी,
अलिक जाउँ न छेउमा।
ल
दाजु हो क्या दाजु।
बाउला बनाइदिनु पऱ्यो त तपाईँले। अब
गोरी भने नि भन, काली भने नि भन, सोझी मान्छे जाली कुरा जान्दिन त, मेरो यस्तै छ लाली जोबन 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 लाली जोबन, पहाड उड्दै बादल भरी उडेको चरी समाउन मन लाग्यो। अनि त्यति नै आउँछ, अर्थ आउँदैन, बिर्सेको बिर्सेछु म त।
अब भाइले दरो दिने हो सन्तोषले।
दिदीले गीत गाएको ठिक छ सन्तोष? अस्मिताले
बहिनीले गीत गाएको ठिक छ।
एकदम राम्रो छ।
ल फेरि फेरि
दिदी भने जस्तो लाग्यो, बहिनी हो त। कति साले हो तपाईँ?
54 साले हो,
54 साले। कति वर्ष पुग्नुभयो?
24-25 पुगिसक्यो।
ए दिदी अरे 24-25 वर्ष, म झन् कति वर्षको नि?
कति वर्ष तिमी?
58 म कति वर्ष पुगेँ? 58 म कति वर्ष पुगेँ? दाइ हो कि भाइ?
बहिनी हो, सानो बहिनी हो।
सानो बहिनी।
4 वर्षको बहिनी।
सानो बहिनी।
बोतल तल राख।
ल अब
बहिनी भन्नै मलाई बहिनी बुनु जे भन्दा नि हुन्छ, सुमनले बुनु भन्दा नि हुन्छ भन्थ्यो। के भन्नु बुनु भन्दै आएको थियो घुम्दै।
गीत ल
बहिनीको लागि एउटा
के गरेको? म त डरले यतिकै भइसक्यो।
डर लाग्यो।
के खानु?
राम्रो गीत गाउनु न सन्तोष।
डर लाग्यो अरे, नडराउने खालको।
तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेर तिम्रो याद आइदिँदा ढिलो मेरो जलाइदियो।
ल
ल अब अस्मितालाई के भन्छ, अब सन्तोषले त औषधि खाइरहेको छ, तिमी त ठिक हुँदैछौ होइन, निकै नै जाति भइसकेको छौ। अब ऊ दिदी बहिनीले औषधि खान मान्दैन, के भन्छ?
औषधि त खानुपर्छ, बिरामी भएको बेलाको औषधि
ल्याउनु न, खाइहाल्छु नि, बिर्साइदियो नि खाने। मायाले दिन्छु भने त बिर्सै पनि दिउला होइन, दिनु न, खाइहाल्छु नि, किन नखानु र?
तपाईँ मेरो घरको मान्छे हो
छैन त अब के खानु त?
अब ल्याइदिन्छु भन्नु मैले, हामी आउँदा ल्याइदिन्छु।
के खानु दबाई खाने कि विष खाने कि कस्तो के खाने? डक्टर हो?
दबाई खाँदैन।
डक्टर हो तपाईँ?
होइन नि।
अनि होइन भने कसरी त? के हो
अघि हो भन्दै थियो त बाटोमा त भाइ।
डक्टरले खाने अरे दबाई,
औषधि चाहिँ खानु
डक्टरले दियो भने चाहिँ खाने अस्मिता?
डक्टरले दियो भने चाहिँ खाने हो
अस्मिता?
बुनु डक्टरले दियो भने चाहिँ खाने औषधि?
सुन्न कुरा,
यहाँ हाम्रो डक्टर पनि हुनुहुन्छ।
उहाँ डक्टर हो?
उहाँ डक्टर हो नि, हामीले लिएर आएको छ।
कापी छैन, कापी छैन, कलम छैन, भाको लुगा फाट्यो, भाको लुगा फाट्यो, हे बाबा सँगै बस्नु। के गीत छ नि एउटा प्रीतिको बहिनीको गीत।
ल अब
त्यस्तै मैले सुनिरहेको थिएँ।
अब दादाले चाहिँ नि अस्मिता, सन्तोष दादाले औषधि खाएर ठिक हुनुभएको छ।
अभागियो छोरीलाई सँगै केटीलाई जानु, कापी छैन कलम छैन, भाको लुगा फाट्यो, भाको लुगा फाट्यो, हे बाबा चाँडै फर्की आऊ, अभागियो छोरीलाई सँगै लिएर जाऊ भनेर गाडीमा एउटा बौला त्यस्तै गएको।
ल ल छोडिदिनु कि। अनि हाम्रो सन्तोष भाइले औषधि खाँदै हुनुहुन्छ, उहाँ ठिक भइसक्नु भएको छ।
खाँदै हुन्छ, म थुक्दैछु अब के।
तिमी औषधि खान मान्दैनौ, डक्टरको औषधि नै खान मान्दैनौ।
तपाईँ डक्टर हो नि त है, थाहा छ।
हामीले गोजीबाट आफ्नो खर्च कटाएर, आफूले खाजा खाने खर्च कटाएर हामीले अस्मिता बहिनीलाई दिएछौँ। यहाँ थोरै पैसा छ ल, यो कहिलेकाहीँ चटपटे गर्नु पर्दैन।
बुवा
यहाँ 1500 2000 छ। यो हामीले खाजा खाने खर्च कटाएर बहिनीलाई अलिक दिइराखौँ न, निस्केर जाउँ, आएन भन्नुहुन्छ होला दाइले भनेर हामी आउनेछौँ, फेरि सक्दो ट्राई गर्नेछौँ। यो अस्मिताको लागि तपाईँहरूले भिडियो हेरिदिनु होला। हामीले भन्दा अगाडि पनि अस्मिता राई भनेर सर्च गर्नुभयो भने भिडियो हालेको छौँ। यो अस्मिता राईको विषयमा सम्पूर्ण जानकारी तपाईँले थाहा पाउनुहुनेछ। यदि थाहा पाउनु भएन भने पनि तपाईँहरूले हाम्रो यो हाम्रो अनलाइनमा भएको यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर बुझ्नुहुन सक्नुहुनेछ। तपाईँहरूलाई थप अपडेट हामी पछि दिनेछौँ। र आज चाहिँ हामी विशेष कामले आउँदा आउँदै बाटोमा परेर हो, पछि हामी पछि फेरि आउँछौँ है त। र तपाईँहरूलाई जानकारी पछि थप जानकारी हामीले भिडियो मार्फत पनि दिने कोसिस गर्दैछौँ। यो कसलाई दिनु तपाईँलाई? ल अस्मिता बहिनी, ल यहाँ 2000 छ। के के किन्नु मन लाग्छ, के यहाँ घरमा के सकेको छ खानु?
चामल,
चामल दाल। ल अनि हामी सबैले आफूले खाजा नखाएर ल्याएर दिएको पैसा।
चामल
उहाँको बारेमा अलिकति भन्नु, कस्तो डर लाग्यो हेर्दा नि, सिकुटी रहेछ, डर खान्छ के खान्छ?
होइन, हाम्रो यो सन्तोष भाइको विषयमा म भनिदिन्छु। सन्तोष भाइ चाहिँ समस्या, उसको पनि डिप्रेसन समस्या हो। अनि ऊ भाइलाई चाहिँ हामी सबैले अलिअलि सहयोग गरेर काठमाडौँ लगेर उपचार गर्नु लिएको, ऊ ठिक भइसक्यो, धेरै जस्तो ठिक भयो। ऊ हामीसँगै सुत्छ, हामीसँग नुहाइधुवाइ गर्छ, खानपिन राम्रो गर्छ। अब अस्मिता बहिनीको त बुवा हुनुहुन्छ, बुवाले भनेको मान्नु, नुहाइधुवाइ गर्नु, सरसफाइ गर्नु।
कहिलेसम्म ठिक हुन्छ त?
यो 2 महिनामा ठिक हुन्छ भनेर चाहिँ औषधि खान थालेको छ।
ठिक भएपछि चाहिँ लिएर आउनु न।
ठिक भएपछि लिएर आउँछु।
देखिहालेँ।
नगर्दा।